नमस्ते, सेवा र फ्याफुल्ला सम्पूर्णमा सबै सन्चै आराम नै हुनुहुन्छ होला। अनि विशेष सर्वप्रथमै म हजुरहरूलाई भन्न चाहन्छु, यो आइरहेको बडा चाड दसैँको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। देश विदेश वरिपरि डाँडा वारी डाँडा पारी छरिएका हाम्रा नेपाली समुदाय साथसाथै हाम्रो गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति, ठुला ठुला बडागणप्रति अनि विशेष हजुरहरूलाई के जानकारी दिन पनि आएँ भन्दाखेरिलाई चाहिँ मैले युट्युबमा भिडियोहरू हालेको छुइनँ। मैले युट्युबमा भनौँ न एउटा निष्क्रियता छ मेरो, होइन, निष्क्रिय रहेको छु म। अनि काम जारी राख्ने भरपुर प्रयास गर्दा गर्दा पनि कतिवटा हालात अनि परिस्थितिले गर्दाखेरि आफूले सोचे जस्तो र म भिडियो यो प्रकारले बनाउँछु, यसरी बनाउँछु भनेर चाहिँ एउटा सोच्दा सोच्दा पनि अलिकति भए पनि मैले टाइम दिनु सकिरहेको छुइनँ। धेरै परिस्थिति बाध्यता त्यस्तो नै भएर आइरहेको छ अहिले। थप अरू पनि जिम्मेवारीहरू आइपरेको छ, त्यसै कारण अलिकति युट्युबमा मैले भिडियोहरू राख्नु सकेको छुइनँ। अवश्य पनि अलिकति मेरो यो जो कामहरू रहेको छ र मेरो कतिवटा एउटा रेस्पोन्सिबिलिटी जिम्मेवारीहरू रहेको छ, यसलाई अलिकति मैले भनौँ न काम गरे पश्चात यो र यो जिम्मेवारी पुरा भए पश्चात चाहिँ फेरि पनि म सुरु गर्नेछु। अब केही दिन लाग्न सक्छ। अनि सबै सन्चै आराम नै हुनुहुन्छ होला है। अनि त्यही हो, अब यहाँका कथावस्तुहरूलाई मैले जति सक्दो फेसबुकमा हालिरहेको छु, युट्युबमा हाल्नु नसके तापनि सर्ट सर्ट भिडियोहरू बनाउँदै भए पनि फेसबुकमा हालिरहेको छु। र त्यहाँ पनि धेरैजनाले माया गरिदिनु भइरहेछ। फेसबुक हजुरहरूले चलाइरहनु भएको छैन, इफ फेसबुकमा तपाईँले फलो गर्नुभएको छैन भनेदेखिलाई दर्शन योन्जन लामा गरेर तपाईँले त्यहाँ पनि फलो गर्नु सक्नुहुन्छ है। अनि यहाँसम्म आइपुग्दाखेरिको अनुभव हजुरहरूलाई आज बताउनु पर्दाखेरि धेरै भनौँ न एउटा कठिनाइ थियो, कठिनाइ छ है, अझै पनि छ, बाँकी नै छ गर्नुपर्ने कामहरू। र अब तपाईँहरूलाई भनि नै रहन्छु म, धेरै सालहरू अगाडिदेखि नै लगभग 4.5 साल, 4 साल 5 सालहरू जस्तो नै पुग्दैछ सोसियल मिडिया प्लेटफर्ममा काम गरेको। तर पनि अब भनौँ न एउटा आफूले मन परेको काम, आफूले रोजेको काम होइन, अनि मनैबाट गरिन्छ। र यो नै एउटा जानकारी हजुरहरूलाई दिनु पनि थियो र कतिवटा विषयहरूमा अझ पनि काम गरिँदैछ। अब तपाईँहरूलाई थाहै छ दार्जिलिङको अवस्था व्यवस्था, अनि अहिले फेरि यो चुनावको अलिकति गर्माहट होइन, मौसम अलिक गर्मिएको जस्तो छ र यहाँनिरको हालत परिस्थितिलाई बुझेर हामी काम गर्नुपर्ने हुन्छ कि हामी जस्तो युवाहरू छ, हामी जस्तो भाइ बहिनीहरू छ, हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँको थुप्रै समस्याहरू छ, थुप्रै इस्युहरू छ है दार्जिलिङको, तपाईँलाई त्यो कुरो थाहै नै छ। अनि त्यो बारे पनि अलिकति सिरियस भएर नै काम गरिरहेछु, ताकि जो पनि सत्तामा पुग्छ भनेदेखि राम्रो मान्छे पुगोस्, राम्रो सर्भ गर्नु सकोस् पब्लिकको लागि, आम साधारण जनताको लागि। अनि यदि हामी अगाडि आएर बोलेनौँ भनेदेखिलाई, हामी अगाडि आएर भनेनौँ भनेदेखिलाई, हामी अगाडि आएर यहाँनिर भ्रष्टाचार कहाँ भइरहेछ, के भइरहेछ भन्ने कुरो देखाएनौँ भनेदेखिलाई तपाईँलाई थाहा छ आजको वातावरण कस्तो भइरहेछ। एउटा राजनीतिक वातावरणको कुरो गर्नुपर्दा त झन् यहाँ लथालिङ्गै भाताभुङ्गै भएको थाहा छ तपाईँहरूलाई। अनि काम गर्ने क्रम जारी नै छ र एउटा अवेर गराउने एउटा प्रयास हो होइन। अनि म त तपाईँले देखिरहनु भएछ होला, म आइजिजिएफ अजय एडवर्ड ज्यूको जो पार्टी रहेको छ, म त्यो पार्टीसँग संलग्न छु। हुन त म कुनै पनि पोस्टमा छुइनँ, म कुनै पनि पोस्ट मैले चाहेको पनि होइन, तर एउटा कुरो के भनेदेखिलाई जुन प्रतिनिधिले, जो नेताले भनौँ न एउटा राम्रो काम गर्छ र एउटा राम्रो भिजन लिएर काम गर्छ भनेदेखि त्यो अप्रिसिएट गर्नुपर्छ होइन, हामीले साथ सहयोग पुऱ्याउनुपर्छ। म भन्छु हरेक प्लेटफर्म होस्, जुनै पनि प्लेटफर्म होस्, चाहे त्यो राजनीति होस्, सामाजिक होस्, खेल जगतमा होस्, साहित्यमा होस् होइन, जुनै पनि क्षेत्रमा हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीहरूले राम्रो काम गरिरहेछ भनेदेखिलाई चाहिँ हामीले पनि एउटा मोरल सपोर्ट भनौँ या त आफूबाट के सकिन्छ उहाँलाई सहयोग पुर्याउनु चाहिँ हामीले हात दरिलो गर्नु नै पर्छ र राम्रो मान्छे आउनुपर्छ होइन। यहाँनिर त अहिले त तपाईँहरूलाई थाहा छ सिस्टम यति साह्रो घिनलाग्दो भइसकेको छ कि हर कसै नै यहाँनिर पैसा मात्रै रोजिरहेछ, समस्यालाई छोडिदिन्छ क्या। गाउँको समस्या, गाउँको दुःख, आफूले भोगेको दुःख, आफू कुन चाहिँ स्थितिमा थियो, हामीले जिन्दगी कसरी सर्भाइभ गर्दैछौँ, हाम्रो ठाउँहरू बनिनुपर्ने ठाउँहरू पनि आज किन यो तहस नहस भएको छ। आएको बाटोधरि सरकारले दिएको बजेट धरी राम्रोसँगले सदुपयोग नगरेर यहाँनिर ठाउँ ठाउँमा गाउँ गाउँमा बाटोहरू लथालिङ्गै भाताभुङ्गै भएको स्थिति छ। यो त एउटा बेसिक कुरो हो जो चाहिँ बुनियादी समस्या चिजहरू। यो बुनियादी समस्याको लागि सरकारहरू छ है, स्थानीय सरकारहरू छ, विभागहरू छ, थुप्रै छ होइन। अनि फन्ड आउँछ, पैसा आउँछ र त्यो कुरोहरूले चाहिँ राम्रो प्रकारले काम गर्नुपर्छ र गाउँठाउँ सुध्रेको हुनुपर्छ, गाउँको हालात परिस्थिति सुध्रिनुपर्छ भन्ने एउटा विषयमा नै काम गरिरहेको छु। र कतिवटा ठाउँमा अप्ठ्यारो पर्छ, आफूलाई पनि साह्रो गाह्रो पर्छ, कोही बेला के हुन्छ के हुन्छ। अहिले जुन सामाजिक सञ्जालमा तपाईँहरूले देखिरहनु नै भएको छ, अनेकौँ घटनाहरू घटिरहेछ। यहाँनिर पत्रकारहरू फेरि पनि धम्काउने, धकेलाउने, कुट्ने, फोन फुटाइदिने कामहरू पनि भइरहेछ, त्यो तपाईँहरूले देखिरहनु भएको छ होला। अनि मुद्दा लाग्ने, केस लाग्ने, धम्की आउने त कति कति मुख छाड्ने कामहरूदेखि इत्यादि के के भइरहेछ रहेछ। र म चाहिँ के भन्न चाहन्छु अन्तिममा भन्दाखेरि तपाईँहरू पनि कुनै पनि या त पार्टीमा संलग्न हुनुहुन्छ या त कसैलाई पनि सपोर्ट गर्नु हुँदैछ निस्वार्थ भावमा भनेदेखिलाई चाहिँ गल्ती गरेको ठाउँमा हामीले जुनसुकै नेतृत्व होस्, चाहे आफै बसेको सङ्गठनभित्रको होस् कि या बाहिरको होस् कि जेसुकै होस् होइन त, हामीले गल्ती भएको छ यहाँनिर, यो काम यसरी पनि गर्नु सकिन्छ है, यसरी पनि सुधार्नु सकिन्छ हामीले यहाँको अवस्था, यहाँको व्यवस्था भन्नु चाहिँ तपाईँ हाम्रो पनि एउटा ठुलो जिम्मेवारी हो, ठुलो जिम्मेवारी हो। आज देख्छु म त हाम्रो मान्छेहरू सुतेको जस्तो आभास भइरहेको छ क्या। 2 महिना पश्चात म गाउँ पसेँ, गाउँमा बाटो हेरेँ, तसनस जस्तोको त्यस्तै छ, पानी आएर नबनाएको अरे। पानीको मौसममा बाटो किन सुरु गर्नु पऱ्यो त? उसो भए त थाहा थियो त होइन, थाहा हुन्छ त। त्यत्रो ठुल्ठुलो कन्ट्र्याक्ट गरिहिँड्ने, त्यत्रो ठुल्ठुलो बुद्धिजीवीहरू, त्यत्रो ठुल्ठुलो प्रतिनिधित्व गरिहिँड्ने मान्छेहरूलाई त्यति कुरो थाहा हुँदैन, यो बेसिक कुरोहरू। अनि यस्तै विषयहरूतिर थुप्रै कामहरू गर्नु छ है। अब हाम्रो त भनौँ भने तपाईँहरूलाई थाहै छ, मैले अगाडितिर पनि राखेको छु, तपाईँले हेर्नु कोटाउनु पनि सक्नुहुन्छ यसो कोही कोही बेला चाहिँ अल्छी लाग्यो भने ए यो भाइ बोल्छ मात्रै भनेर चाहिँ त्यो पहिलातिरको ब्लगहरू यसो कोटायो भनेदेखि चाहिँ तपाईँले पाउनु सक्नुहुन्छ। हामीले अब 19 झन्डै कतितिर 85 ए 75 कतितिर बनिएको स्कुल हो, एउटा काठको थियो र बादमा विमल गुरुङको टाइममा आएर त्यो एउटा कन्क्रिटको एउटा स्कुल बनियो। त्यो स्कुलहरू धरि अब थप स्थितिमा छ होइन। अब के मिलेन, कसको त्यो इगो थियो कि कसले के पाउनु थियो कि जेसुकै होस् जेसुकै होस्, तर भिक्टिमाइज हुँदैछ, गाउँ भिक्टिमाइज हुँदैछ, गाउँ भिक्टिमाइज भयो, गाउँको शिक्षित युवाहरू भिक्टिमाइज भयो, गाउँको नानीहरू भिक्टिमाइज भयो। गाउँदेखि 3.5 किलोमिटर हिँडेर माथितिर पुग्नुपर्छ स्कुल पढ्नु, आफूले एजुकेसन लिनु। अनि यो 21औँ शताब्दीमा आएर पनि आज एउटा गाउँमा रहेको एउटा के अरे स्कुल होइन, जो एसिडहरू हामी भन्ने गर्छौँ, त्यो कुरोहरूसँग शिक्षासँग वञ्चित हुनु पर्दा चाहिँ एकदमै दुःख लाग्छ मलाई चाहिँ, एकदमै दुःख लाग्छ। अनि आज हेर्छु गाउँघर सबै रित्तिएको छ, तपाईँहरू टाढो टाढोबाट हेरिरहनु भएको छ भनेदेखि त्यही नै हो। अब के गर्ने, हाम्रो स्थिति परिस्थिति बाध्यताले गर्दाखेरि आफ्नो गाउँठाउँ छोड्नु नै पर्छ, कर नै लाग्छ। अनि यस्तो हो कुराकानीहरू होइन। तर पनि हिम्मत नहार्नुहोस्, हामी यहाँ छौँ होइन, हामी आफ्नो गाउँघरमा छौँ, यहाँको स्थिति बुझिरहेको छौँ, देखिरहेको छौँ, के सही हुँदैछ के गलत हुँदैछ भन्ने एउटा हाम्रोमा त्यो छुट्याउनु सक्ने विवेक आइसकिसकेको छ होइन। हामी राम्रो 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 गऱ्यो भनेदेखि राम्रो, नराम्रो गऱ्यो भनेदेखि आफूलाई चित्त बुझेन भनेदेखि अगाडि आएर विरोध गर्ने हो, भन्ने हो, विद्रोही गर्ने हो होइन। अनि यस्तै छ कुराकानीहरू। अनि त्यही हो, खास गरी चाहिँ अब मैले भिडियोहरू बनाउनु पाएको छुइनँ होइन। जतिजनाले पनि मलाई पर्खिरहनु भएको छ भने म क्षमा पनि माग्न चाहन्छु। यत्रो दिन यत्रो दिनसम्म पनि मैले कुनै पनि एउटा भिडियोजहरू ब्लगहरू मैले हाल्नु पाएको छुइनँ। अनि एउटा ठुलो जिम्मेवारी आइपरेको छ, ठुलो जिम्मेवारी आइपरेको छ, जसले गर्दाखेरिलाई चाहिँ अब यहाँ जुन खालको एउटा राजनीतिक माहौल सृजना भएको छ, त्यो राजनीतिक माहौल जुन अवस्था व्यवस्था बनेको छ त्यो चाहिँ सुधार्नुपट्टि अहिले अलिकति जोड गरिरहेको छु। र यही नै छ। अब के भन्ने, अब मन खल्लो नबनाउनुहोस्, आफ्नो घरदेखि टाढो हुनुहुन्छ विशेष गरी चाहिँ। र गाउँठाउँमा पनि अब धेरै घटनाहरू घटिएको छ होइन, कसैको आमा बाउ गुमाउनु भएको छ, बित्नु भएको छ, कसैको छोरा बितेको छ, कसैको के भएको छ के भएको छ होइन। यो चाडपर्व यो आइसकिसकेको छ र यो अवस्थामा रहेर पनि अब के गर्ने है, हामीले एउटा आफ्नो पर्व हो, चाड हो, हामीले मनाउँदै आएको कुरो, पिता पुर्खाले मनाएको कुरो, हामी दुःख सुख भए पनि यसो मनाउने र सबैप्रति माया छ भन्न चाहन्छु, सम्झना छ भन्न चाहन्छु। र म यति बेला चाहिँ धेरै भावुक हुन्छु, किनभनेदेखि म पनि परदेश बसेँ र यो समय एकदमै गाह्रो समय थियो, अनि मेरो लागि पनि एकदमै धेरै गाह्रो समय थियो। घरको सम्झना आउँछ यति बेला होइन। अनि फोनमा बात गर्दाखेरि पनि आँखाबाट आँसु झारी झारी भए पनि अब बसेकै हो होइन। अब के गर्ने, स्थिति हालात त्यही हो नि त। अन्त तपाईँहरूलाई पनि सम्झन चाहन्छु, विशेष चाहिँ देश प्रदेशमा हुनेहरूलाई होइन, आफ्नो घरबाट टाढो हुनेहरूलाई चाहिँ गाह्रै हो, यो समय एकदमै गाह्रै हो। तर पनि फेरि फेरि आफ्नो घर परिवारलाई, तपाईँहरूसँग पनि यसो भेटघाट गर्दै गर्नेछु भन्दै बिदा पनि लिन चाहन्छु। फेरि पनि यो चाडको, यो दसैँको तिहारको सम्पूर्णप्रति एकचोटि फेरि धेरै धेरै शुभकामना भन्दै बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।